विगत 84 वर्षदेखि मनाउँदै आइएको भगवान श्रीकृष्णको रथयात्रालाई विराटनगरको मात्र नभई पूर्वाञ्चलकै प्रमुख पर्वको रूपमा लिने गरिन्छ। रथ तान्ने डोरी छोएमा आफूले गरेको पापबाट मुक्ति पाइने विश्वासले डोरी छुन भक्तजनहरू बीच तछाड मछाड नै हुने गर्दछ। रथयात्रामा सहभागी हुन आएका भक्तजनहरूले डोरी तान्न पाएकोमा आत्मसन्तुष्टि व्यक्त गरेका छन्।
विश्वासले कतिपय मान्छेले भन्छ मैले चिताएको कुरा पुरा पुगेको छ। त्यसकारण हामीले यो विश्वास छ कि साँच्चै नै भगवान श्री राधा र कृष्णको जोडीको विराजमान भएको रथलाई अलिकति तान्नु वा डोरी छोयो भने त्यसबाट मोक्ष प्राप्ति हुन्छ, आफ्नो मनोकामना पुरा हुन्छ भन्ने मलाई पनि विश्वास छ।
करिब 8 किलोमिटरको दूरी पार गरी पुनः सोही मन्दिरमा फर्कने गरेको रथयात्रामा सुनसरी, मोरङ, झापा लगायतका जिल्लाबाट र भारतको विभिन्न सहरबाट आएका भक्तजनहरू सहभागी थिए। यसपटक रथयात्रामा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि समेत गराइएको थियो। यस क्षेत्रको ऐतिहासिक महत्व मानिएको सो रथयात्रा हेर्नेको घुइँचो समेत लागेको थियो। भिडमा कुनै किसिमको घटना नहोस् भनेर प्रहरी प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको थियो।